फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक तयारी अन्तिम चरणमा पुगेको छ। गण्डकी प्रदेशमा 18,70,065 मतदाता रहेका छन्। प्रदेशमा पुरुष 9,14,800, महिला 9,55,251 र अन्य 14 जना मतदाता रहेका छन्। प्रदेशभर 1297 मतदान स्थल र 2396 मतदान केन्द्र तोकिएका छन्। मुस्ताङमा 1, गोर्खामा 15 र मनाङमा 14 सहित विभिन्न जिल्लामा गरी कुल 54 केन्द्र उच्च हिमाली क्षेत्रमा रहेका छन्। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको शारदा गाउँ 4400 मिटर र मनाङको नाप्राभूमि गाउँपालिकाका नार र फु गाउँ 4200 मिटर उचाइमा रहेका छन्। हिमपातका कारण ती स्थानमा रहेका केन्द्र सार्नुपर्ने प्रस्ताव आएको भए पनि मौसम सुधार भएसँगै सम्बन्धित केन्द्रमै मतदान गर्ने सहमति भएको छ। 3000 मिटरभन्दा माथि रहेका 54 मतदान केन्द्रमा विशेष तयारी रहेको गण्डकी प्रदेश निर्वाचन कार्यालयले जनाएको छ।
तत् मतदान स्थललाई अस्थायी मतदान स्थलको रूपमा सदरमुकाममा सार्ने भन्ने सल्लाहलाई त्यो सल्लाहबाट पछाडि बसेर अहिले तत् गाउँमै गएर मतदान गर्ने निर्णय भई त्यो 4500 मिटरको हाइट क्रस गरेर जानुपर्ने बाटो सफाइको कार्यक्रम सुरु भएको छ भने मनाङको नार्पा भूमि गाउँपालिकाको साबिक नार र फु गाविस पनि 4200 मिटरभन्दा उचाइको हाइटमा छ। तत् गाउँमा मतदाताहरूको सङ्ख्या न्यून रहे पनि मतदान केन्द्रहरू भने रहेको निवेदन यहाँहरूलाई गर्न चाहन्छु। तत्स्थलमा पनि साबिकै मतदान केन्द्रमा मतदान हुने गरी बाटो खोल्ने, सफाई गर्ने कार्यक्रम अगाडि बढिरहेको विषय यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
निर्वाचन आचार संहिता पालना गराउन कडाई गरिएको मुख्य निर्वाचन अधिकृत हिमलाल बेलवासेले बताउनुभयो। उहाँका अनुसार कास्कीमा लिखित उजुरी नपरे पनि मौखिक सूचनाका आधारमा ठूला झण्डा हटाउने, भोज भतेर रोक्ने र 25 जना भन्दा बढीको जुलुसलाई नियन्त्रण गर्ने काम गरेको छ। सामाजिक सञ्जालमा भ्रामक सूचना फैलाउने र आचार संहिता विपरीतका सामग्री राख्नेलाई निगरानी गरी हटाउन लगाइएको छ।
जिल्ला आचार संहिता अनुगमन समितिसम्म आइपुगेको छैन। अब मुख्य फोकस चाहिँ अब आचार संहिता उल्लङ्घन भयो भनेर कारबाहीतिर लागेर मुख्य विषयवस्तु यो मतदानको कार्य छ। हाम्रो ध्यान चाहिँ अलि धेरै त्यतातिर छ, थोरै थोरै आचार संहितातिर छ।
भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न चारवटै सुरक्षा निकायलाई एकीकृत रूपमा परिचालन गरिएको कास्कीकी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले बताउनुभयो। कास्कीका मतदान स्थललाई सामान्य, संवेदनशील र अति संवेदनशीलमा वर्गीकरण गरी सोही अनुसार सुरक्षाकर्मी खटाइएको उहाँले जानकारी गराउनुभयो। मतदानपछि मतपेटिका सुरक्षित रूपमा मतगणना स्थलसम्म ल्याउन विशेष टास्क फोर्स बनाइएको पनि उहाँले बताउनुभयो।
तिनै तहको सुरक्षा निकाय करिब करिब 4400 जनशक्तिहरू चाहिँ परिचालित भएको अवस्था छ। त्यसै गरी केन्द्रमा कमान्ड पोस्ट, त्यसै गरी प्रदेशमा कमान्ड पोस्ट छ। प्रदेशको कमान्ड पोस्टमा पनि यहाँ हामी प्रतिनिधित्व गर्ने व्यवस्था छ भने जिल्लामा हामीले कमान्ड पोस्ट सबै सुरक्षा निकायका पदाधिकारीहरू सँगै बसेर कमान्ड पोस्टबाट सबै किसिमको चाहिँ सूचना सङ्कलन र अवस्थाको विश्लेषण गरेर काम कारबाहीहरू गर्ने गरिएको छ। त्यसले गर्दा चाहिँ सुरक्षा व्यवस्था एकदमै मजबुत पारिएको कुराहरू चाहिँ यहाँलाई म जानकारी गराउन चाहन्छु।
गण्डकी प्रदेशका 18 निर्वाचन क्षेत्रमा 30 जना स्वतन्त्र सहित 234 जनाले उम्मेदवारी दिएका छन्, जसमध्ये 29 महिला र 205 पुरुष उम्मेद्वार छन्। सबैभन्दा बढी 18 राजनैतिक दलले कास्कीमा उम्मेदवारी दर्ता गराएका छन् भने सबैभन्दा कम मनाङमा 3 दल मात्र चुनावी प्रतिस्पर्धामा छन्। निर्वाचनमा सही तरिकाले मतदान गर्न मतदातालाई सिकाउनका लागि गत फागुन 3 गतेदेखि मतदाता शिक्षा कार्यक्रम सञ्चालन भइरहेको छ। कास्कीमा 153 मतदान स्थल र 363 मतदान केन्द्र रहेका छन्। यसैगरी दुईवटा अस्थायी मतदान केन्द्र गरी 365 मतदान केन्द्रमा 2190 कर्मचारी खटिनेछन्। निर्वाचन कार्यालयका अनुसार कैदीबन्दीका लागि कारागारमा मतदान केन्द्र तोकिएको छ। यसैगरी मतदानमा नखटिने कर्मचारीका लागि जिल्ला समन्वय समितिमा रहने मतदान केन्द्रमा कर्मचारीले समानुपातिकतर्फ मत दिनेछन्। सागर राज तिमल्सिना, पोखरा।